प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्रीको विपक्षमा छ। हामीले यसो किन भन्यौँ? पहिलो कुरो, नेपालको संविधानले प्रत्यक्ष निर्वाचित राष्ट्रपति दिँदैन, यो गैर संवैधानिक हुन्छ। हामी यो संविधान फाल्ने पक्षमा छैनौँ, यो संविधानलाई सम्पन्न गराउने मान्छे हौँ। त्यसैले हामीले यो संविधान भित्रबाट जनतालाई डेलिभरी दिनुपर्छ भन्ने हुनाले हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहँदैनौँ। केही केही मान्छेहरूलाई लागेको छ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, हामी त्यो पनि मान्दैनौँ। किन मान्दैनौँ भने नेपाल संसदीय प्रजातन्त्र हो। नेपालको संसदीय प्रजातन्त्र भनेको तपाईँले कानुनलाई संसदबाट पास गराउनको लागि प्रधानमन्त्रीले फङ्सनल कन्ट्रोल गर्नै पर्छ, संसदमा उसको मेजोरिटी प्रुफ हुनुपर्छ। यदि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री एउटा पार्टीको भयो, संसद अर्को पार्टीको भयो भनेदेखि कुन चाहिँ कानुन पास गर्न सक्छ प्रधानमन्त्रीले? त्यसैले मैले भने प्रधानमन्त्रीय पद्धति अर्कै हो। संसदीय लोकतन्त्रमा, संसदीय प्रजातन्त्रमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुन सक्दैन, किनभने उसको कन्ट्रोल संसदमा हुँदैन। त्यो अर्को एउटा विखण्डनकारी, अर्को एउटा देशलाई अन्यलमा लाने चिज हो। म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु। इरान, इजरायलले एकचोटि अभ्यास गर्यो, 1993 देखि 2003 सम्म इजरायलले एउटा अभ्यास गर्यो, संसदीय प्रजातन्त्रमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको अभ्यास गर्यो। तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री एउटा पार्टीको, संसद अर्को पार्टीको भयो। फलस्वरूप त्यो 10-12 वर्ष पुरै अस्थिरतामा इजरायल गयो र फेरि ऊ पार्लियामेन्ट्री डेमोक्रेसीमा फर्केर आयो। त्यसैले लोकले के भन्छ, कसले के भन्छ सो हामीलाई मतलब छैन। हामीलाई यो देश बन्नु छ, हामीलाई यो देशमा स्थायित्व आउनु छ, हामीलाई यो देशको अनुहार, जनताको मुहारमा हाँसो चाहिएको छ। त्यसैले जसले जे जे भन्छ हामी त्यही त्यही मान्ने पक्षमा छैनौँ। हामी भन्छौँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री नेपालको पार्लियामेन्ट्री डेमोक्रेसीले स्वीकार गर्दैन। त्यसैले हामी यो मान्दैनौँ। हामी सुधारवादीहरू, मैले सुधारवादी भन्दा मलाई गर्व महसुस गर्छ, किनभने म क्रान्तिकारी होइन। क्रान्तिकारी भने त स्वार्थी मान्छेको समूह हो, तिनले आफ्नो परिवार हेर्छन्, आफूलाई हेर्छन्। हामी त्यो हेर्न आइरहेका छैनौँ, हामी शुद्ध सुधारका कुरा गरिरहेका छौँ र हामी गरिरहेका छौँ। महिला र दलितहरूका लागि निर्वाचन क्षेत्र घोषणा गर, छुट्टै सेपरेट इलेक्टोरेट बनाऊ भनेर हामीले भनेका छौँ। यसो गर्दा के हुन्छ? यसो गर्दा के हुन्छ भने दलित भएकै कारणले तिनीहरूको पोभर्टी भएको हो, महिलाहरूले दुःख पाएको महिलाहरू भएकै कारणले उनले दुःख पाए। त्यसैले हामीले के भन्यौँ भने दुईवटा निर्वाचनसम्मको लागि दलितहरूको लागि सेपरेट इलेक्टोरेटको व्यवस्था गरौँ। त्यो सेपरेट इलेक्टोरेट भनेको देशभरि एउटा निर्वाचक मण्डल हुन्छ, देश नै एउटा कन्स्टिट्युएन्सी हुन्छ। सपोज 10 जना दलितले चुनाव लड्नु पर्यो भने एक्रस the country देशभरिबाट उनले भोट हाल्नुपर्छ। दलितहरूले मात्रै भोट हाल्छन्, दलित मात्रै उम्मेदवार हुन्छ। त्यसो गर्दाखेरि त्यसबाट चुनिएको मान्छेले दलितको लागि नीति बनाउँछ। महिलाको पनि त्यही हो, महिला मात्रै उठ्छन्, महिलाले मात्रै भोट हाल्छन् देशभरिबाट, अनि उनले महिलाको लागि मात्रै कानुन बनाउँछन्, महिलाको फर्मा कानुन बनाउँछन्। अहिले जब महिलाहरूले चुनाव जित्नुहुन्छ उहाँहरूले पुरुष पुरुष जस्तो देखिनुहुन्छ पदमा गएपछि। जब दलितहरू पदमा पुग्नुहुन्छ उहाँ बाहुन बाहुन जस्तो देखिनुहुन्छ। किन त भन्दा सबैले भोट हालेको छ उहाँलाई। हामीले के भन्यौँ, दलितलाई दलितप्रति रेस्पोन्सिबल गराउँ, महिलालाई महिलाप्रति रेस्पोन्सिबल गराउँ। विद्या भण्डारीजी दुईचोटि राष्ट्रपति हुनुभयो, तर निर्मला पन्त जस्ता सयौं बच्चीहरू बलात्कृत भए, तर न्याय पाए त। महिला राष्ट्रपति त गरायौँ हामीले यही सिस्टमबाट। हामीले भन्यौँ समान इन्क्लुसिभ छ नि त, इन्क्लुसिभले हुँदो रहन्छ। केले हुँदो रहेछ? जनताबाट निर्वाचित भएर त्यो स्ट्रेन्थ लिएर संसदमा दलितहरू जानुपर्छ, त्यो स्ट्रेन्थका साथ महिलाहरू जानुपर्छ, न्याय पाउँछन् तिनीहरूले। त्यसैले मैले आग्रह गर्न चाहेको छु, दलित र महिलाहरूको लागि दुईचोटिको लागि सेपरेट इलेक्टोरेटको व्यवस्था गरौँ। त्यसो गर्दाखेरि देशव्यापी उनीहरूको पर्सनालिटीको विकास हुन्छ। महिला पनि प्रधानमन्त्री हुन सक्छन्, किनभने मेचीदेखि महाकालीसम्म महिलाहरू दौडिन थाल्छन्, मेचीदेखि महाकालीसम्म दलितहरू दौडिन थाल्छन्। त्यसले के गर्छ? त्यसले भोलि प्रधानमन्त्रीको क्यान्डिडेट बन्न सक्छ, राष्ट्रपतिको क्यान्डिडेट बन्न सक्छ मान्छे। त्यसैले मैले आग्रह गरेँ, दुईवटा नेपालमा टु काइन्ड्स अफ पिपल, एउटा दलित र एउटा महिला। यो दुईटा महिला महिला भएकै कारणले हेपिए, दलित दलित भएकै कारणले हेपिए। त्यसैले उहाँहरूको निम्ति जस्टिस गर्नको लागि सेपरेट इलेक्टोरेटको व्यवस्था हामीले भन्यौँ। हामी यही चाहन्छौँ।
सबै देशमा समस्याहरू आएको छन्, त्यो देशमा सुधार आन्दोलनले सुधार भएको छ र समृद्ध भएको छ। तपाईँ अमेरिकाको एउटा सडक सञ्जालको कुरा गर्नुभयो भने त्यही कुरा पाउनुहुन्छ। अमेरिका समाज राइट ब्रदर 1903 भर्खरको कुरा हो, त्यहाँ सडक सञ्जालहरू गाडीहरू निर्माण भए, आज ठुलो सञ्जाल छ, विकास भएको छ। ट्रम्पले 78 वर्ष 80 वर्षको उमेरमा पनि चुनाव जित्नुभयो, तर परिवर्तन, इनोभेसन, नवीनताको कारणले जित्नु भएको छ। त्यसकारण मैले आफ्नो भूमिकालाई चाहिँ धेरै नलम्बाइकन हामीसँग चाहिँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। गोपीलाल जनताको पक्षमा हुनु जरुरी छ। यो संविधान नेपालमा जन्मेका सबै जनताहरू, व्यक्तिहरू चाहिँ नि समान हुन् भन्ने किसिमले चाहिँ यो संविधान संशोधन गर्नु पर्यो। यो संविधान नेपाली जनताले तिरेको कर भ्रष्टाचार गर्नको, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने किसिमको संविधान संशोधन भयो भने त्यति बेला युवाहरूले बुलन्द आवाज उठाउनेछन्, पत्रकारहरू क्यामेरा बोकेर चाहिँ नि तिनीहरूको विरुद्धमा चाहिँ नि हिँड्नेछन्, बुद्धिजीवीहरूले विचार बोकेर एउटा चाहिँ नि किरण बोकेर, एउटा बाटो बोकेर चाहिँ नि एउटा चाहिँ नि विशेष किसिमको चाहिँ नि पहल बुद्धिजीवीहरूले गर्नेछन्। तर यो देशको अवस्था अहिले सङ्गीन अवस्था छ, यो देशको अवस्था अहिले जटिल अवस्था छ। प्रधानमन्त्रीले, अर्थमन्त्रीले बोलिरहनु भएको छ, यो देश हामीले किमाबाट चाहिँ नि अहिले आइसियुमा ल्यायौँ भन्नुभएको छ। उहाँले पनि स्वीकार्नु भएको छ। जति बेला पनि यो देश चाहिँ नि एउटा टाट पल्टिने अवस्थामा छ। खरबौँको राजस्वहरू जम्मा भएको छ, ती राजस्वहरू मुठीभरका व्यक्तिहरूले प्रयोग गरिरहेका छन्। त्यसकारण चाहिँ नि यस्तो बेलामा हामी चुप्प लाएर बस्यौँ भने एक साग भात त एउटा जनावरले पनि खाएको हुन्छ, हामीले पनि खाएका छौँ एक साग भात। त्यसकारण हामीले ह्यान्ड टु माउथ एक साग भातको लागि मात्रै पछि लाग्यौँ भने यो देश सधैँ यस्तो बन्छ। तर हामीसँग होप छ, यो देश सधैँ यस्तो मात्रै रहिरहन सक्दैन। लोकतन्त्रले भ्रष्टाचारलाई स्वीकार्न सक्दैन, लोकतन्त्रले यी बदमासहरूलाई स्वीकार्न सक्दैन। केही समय उनीहरूले जनतालाई चाहिँ झुक्क्याएर बसे पनि केही समय चाहिँ यो लोकतन्त्रको नाममा लोकतन्त्रभित्र चाहिँ नि बसेका यी स्यालहरू, यी हुडारहरूले चाहिँ नि राज गरे पनि अन्ततः यो देशमाले एउटा राम्रो नेतृत्व चयन गर्नेछ, राम्रो नेतृत्व आउनेछ। त्यसकारण चाहिँ नि संविधान संशोधन कहाँ कहाँ गर्न जरुरी छ, जसले गर्दाखेरि यो देश चाहिँ आम जनताको पक्षमा होस् भन्ने हाम्रो चाहिँ नि एउटा मान्यता छ, रिफर्म मुभमेन्टको चाहिँ नि मान्यता छ। त्यसकारण चाहिँ नि मैले आफ्नो विषयवस्तु धेरै नराखिकन, समयको पाबन्दी, हामीसँग वक्ताहरू धेरै हुनुहुन्छ, त्यसकारण चाहिँ नि मैले समयलाई एकदम म्यानेज गर्ने योजनाका साथ म चाहिँ डाक्टर गोपीलाल न्यौपाने सरलाई चाहिँ नि कार्यपत्र प्रस्तुत गर्नको लागि आजको आकर्षणको केन्द्र गोपीलाल सर, उहाँले चाहिँ नि के के प्रस्तावहरू गर्नुहुनेछ र त्यो प्रस्तावहरूमाथि उपस्थित विज्ञ साथीहरूले चाहिँ नि टीका टिप्पणी शुभकामना दिनुहुनेछ। गोपीलाल न्यौपाने सर।
राख्दैन। हामीले गर्नुपर्ने के हो भने त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने हुन्छ। एउटा चाहिँ निर्वाचन को टाइमिङलाई अझै छोटाउनुपर्छ, किनभने 5 वर्ष 4 वर्ष भनेको उतिखेरको जमानामा धेरै मान्छेहरूलाई ट्राभल गर्नलाई, मेसेजहरू पुर्याउनलाई टाइम लाग्ने भए हुनाले त्यसरी राखिन्थ्यो। अहिले चाहिँ त्यति पनि चाहिँदैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामीले अलिकति टाइम त्यो विषयमा पनि छलफल हुनुपर्ला जस्तो लाग्छ। 3-4 वर्ष चाहिँ त्यसमा हाम्रो ऐक्यबद्धता नै छ। अनि अर्को कुरा जुन समानुपातिक निर्वाचन प्रणालीको कुरा गर्नुभयो, त्यसमा चाहिँ मलाई के लाग्छ भने यसमा अलिकति अझै बढी छलफल हुनुपर्छ जस्तो लाग्छ। समानुपातिक निर्वाचन प्रणालीमा जाँदाखेरि समानुपातिक हाम्रो जनसङ्ख्याको आधारमा गर्ने, तर निर्वाचन चाहिँ प्रत्यक्ष प्रणालीमै जानुपर्छ जस्तो लाग्छ। किनभने त्यो भनेको के हो भने जस्तै त्यो भएपछि त्यो पर्सेन्टको जनताको कुनै न कुनै प्रतिनिधि त्यहाँ ग्यारेन्टी हुन्छ कि होइन। त्यो हिसाबले गर्दा जस्तै अब नेपालभरिमा 14% दलितहरूको सहभागिता हुनु पर्यो भनिसकेपछि हामीले चाहे 80जना बनाऊ चाहे 100जनाको पार्लियामेन्ट बनाऊ, मैले चाहिँ 100जना भन्ने गरेको थिएँ, सरले 80जना भन्नुभयो, त्यो झन् राम्रो छ होइन, जति कम त्यति राम्रो हो। र त्यो 80जना मध्ये पनि 14% जनसङ्ख्याको आधारमा सबै ग्रुपहरूलाई हामीले दियौँ भने त्यहाँ चाहिँ समानुपातिक नै हुन्छ र उहाँ निर्वाचित भएरै आउनुहुन्छ। त्यो आइसकेपछि के हुन्छ भने फलानु निर्वाचित भएर आएको, फलानु चाहिँ समानुपातिकबाट आएको भन्ने चाहिँ त्यो विभेद पनि हुँदैन। एउटा कुरा त्यो भयो। त्यसले गर्दाखेरि प्रत्यक्ष समानुपातिक प्रणालीमा जाँदाखेरि ठिक होला भन्ने मेरो एउटा चाहिँ सुझाव छ। अनि त्यसै गरेर यो निर्वाचन प्रणालीको कुरा गर्दाखेरि चाहिँ हामीले यो ऱ्याङ्क चोइस भोटिङ सिस्टम होइन, अब अहिलेको जस्तो निर्वाचन प्रणाली भन्दा पनि ऱ्याङ्क चोइस भोटिङ सिस्टम समानुपातिकबाट यतिजना आउनै पर्ने, त्यसमध्येबाट धेरैजना मान्छेहरू उम्मेदवार हुनु मिल्ने र उम्मेदवार भइसकेपछि जनताहरूलाई के चोइस हुने भयो भने यसमध्येका उम्मेदवार मध्ये पनि एक नम्बरमा मेरो चोइस यो हो, दुई नम्बरमा यो हो, तिन नम्बरमा यो हो भनेर उहाँ, त्यसले गर्दाखेरि जनताले दिएको कुनै एउटा सिङ्गल भोट पनि खेर जाँदैन होइन। अहिले चाहिँ यसको प्र्याक्टिस चाहिँ धेरै ठाउँमा भइरहेछ। अब अमेरिकामा पनि धेरै राज्यहरूले अहिले त्यो प्र्याक्टिस गरिरहेछन्, किनभने कतिपय अवस्थामा के हुँदो रहेछ भने जनताको मत धेरै खेर गयो भन्ने भइरहेछ कि। त्यसले गर्दाखेरि मत खेर नजानको लागि पनि हामीहरूले यो ऱ्याङ्क चोइस भोटिङ सिस्टम को बारेमा चाहिँ छलफल चलाउनु पर्छ जस्तो लाग्छ होइन, एउटा कुरा। अनि अर्को कुरा महिलाको प्रतिनिधित्वको सन्दर्भमा चाहिँ हामीले 50% को व्यवस्था गर्नुपर्छ, त्यो पनि डाइरेक्ट इलेक्टेडबाटै आउने समानुपातिक।
जस्तै अहिले महिलाको अवस्थामा 50% महिलाको जनसङ्ख्या छ, तर प्रतिनिधित्व त्यस्तै छ। दलित समुदायको जनसङ्ख्या 14% छ। यसो छातीमा हात राखेर भन्नुहोस् त, 14% जनसङ्ख्या छ, तर निर्वाचनमा एकजना मात्रै निर्वाचित भएर आउन सक्ने अवस्था छ। भनेपछि यो प्रतिनिधित्वको हिसाबले जटिलता त हो नि। त्यो हिसाबले मैले जोड्न खोजेको कुरा के हो भने दलित र महिलाको लागि केही निश्चित प्रावधानहरू हामीले गरेर जानै पर्छ। यसमा आदरणीय साथीहरूको पनि अलिकति उदार भाव, अलिक उदारता चाहिँ देखाउनै पर्छ जस्तो मलाई लाग्छ। अब यसै परिप्रेक्ष्यमा मैले समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणालीको सन्दर्भमा मैले कुरा गर्छु। अब समानुपातिक निर्वाचन प्रणाली आफैमा नराम्रो चाहिँ होइन जस्तो मलाई लाग्छ। नेपालमा यसको कार्यान्वयन प्रक्रियामा जटिलताहरू सिर्जना भए, यसलाई जबरजस्ती यसलाई गन्जागोल, यसलाई चाहिँ बिजोल्ने काम चाहिँ भयो, तर समानुपातिक निर्वाचन प्रणाली त्यति नराम्रो चाहिँ होइन जस्तो मलाई लाग्छ। संसारकै इतिहास हेर्नुभयो भने पनि 190वटा देशमा निर्वाचन प्रणालीको विश्लेषण गर्दा के देखिन्छ भने लगभग 100वटा देशमा समानुपातिक निर्वाचन प्रणाली नै छ। र अहिले संसारका जति पनि चाहिँ यो जस्तै यो स्वतन्त्रताको सूचकमा हेर्नुहोस्, डेमोक्रेसीको इन्डेक्समा हेर्नुहोस्, यी सबै सूचकमा एकदम टपमा रहेका 10वटा देश यदि काउन्ट गर्नुहुन्छ भने यी सबैमा समानुपातिक निर्वाचन प्रणाली छ। जस्तै नेदरल्यान्ड हेर्नुहोस्, डेनमार्क हेर्नुहोस्, अब यो न्युजिल्यान्ड हेर्नुहोस्, यस्ता देशहरू। तर नेपालमा समानुपातिक प्रणालीको जसरी यसको कार्यान्वयन हुनुपर्ने थियो त्यस्तो चाहिँ हुन सकेको छैन। तर अब अहिलेको अवस्था, यो नेपालको अवस्थाले के देखिन्छ भने समानुपातिक प्रणाली कतै बेठिक हो कि भन्ने जस्तो देखिन्छ। अब यसलाई यो त्यस्तै हो जस्तो मलाई लाग्दैन। तर यदि मैले अघि जोड गरेको कुरा के हो भने यो महिला र दलितको लागि अलिकति फोकस गरेर हेर्दा प्रत्यक्ष निर्वाचन प्रणाली पनि ठिक हुन सक्छ। समानुपातिक निर्वाचन प्रणाली मात्रै होइन कि प्रत्यक्ष निर्वाचन प्रणालीलाई प्रत्यक्ष निर्वाचन प्रणालीमा पनि फोकस गरेर जान सकिन्छ। जसरी चाहिँ गोपीलाल सरले प्रत्यक्ष निर्वाचन प्रणालीमा यो निर्वाचन क्षेत्रहरू छुट्याएर जाने भन्नुभयो, इलेक्टोरल सिस्टममा छुट्याएर जान सक्ने भन्ने कुरा गर्नुभयो। जसरी यो चाहिँ दलित र महिलाको लागि दुई कार्यकालको लागि अथवा केही निश्चित अवधिसम्मको लागि महिलाको लागि 50% जति, दलित समुदायको लागि 14% जनसङ्ख्याको आधारमा चाहिँ निर्वाचन प्रणाली निर्वाचन क्षेत्र छुट्याएर जान सकियो भने यो चाहिँ दिगो हुन्छ जस्तो मलाई लाग्छ। अन्तिममा यो चाहिँ गोपीलाल सरले भने जस्तो देशलाई नै, एउटा देशलाई नै निर्वाचन क्षेत्र मानेर इलेक्ट्रोल प्रणालीबाट नजाउँ, यसले समाजमा चाहिँ अलिकति भाँड्ने काम गर्न सक्छ, किनभने समाजबीच चाहिँ अलिकति द्वन्द्व सिर्जना गर्न सक्ने हुन सक्छ। यस्तो अवस्थामा जस्तै भारतमा जे सिस्टम छ, भारतमा दलित समुदायको लागि उनीहरूको जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रहरू छुट्याइएको छ। त्यसै गरी नेपालमा दलित र महिलाको लागि चाहिँ निर्वाचन क्षेत्र छुट्याएर जान सकियो भने यो चाहिँ अलिकति दिगो हुन्छ कि जस्तो मलाई लाग्छ। यति भन्दै मैले भन्न खोजेको कुरा के हो भने नेपालमा दलित र महिलाको प्रतिनिधित्व उचित प्रकारले हुन सकेको छैन। यो समस्यालाई, यो ट्रेन्डलाई हेरेर निर्वाचन प्रणालीमा रिफर्म गरेर जान सकियो भने अलिकति दिगो हुन्छ र देशमा पनि शान्ति कायम हुन सक्छ र यसले एउटा राम्रो खालको दिगो खालको रिफर्मलाई सहयोग गर्न सक्छ भन्ने मेरो भनाइ राख्दै